दर्शकवृन्द, सान विशेषमा म केशव अर्यालको नमस्कार। दर्शकवृन्द, आज हामीले अतिथिको रूपमा गणेश राईलाई निम्ता गरेका छौँ। उहाँ नेपाल सरकारका पूर्व सहसचिव हुनुहुन्छ र जडीबुटी तथा वनस्पति क्षेत्रका विज्ञ पनि हुनुहुन्छ। उहाँले नेपालका महत्त्वपूर्ण जडीबुटी तथा बोट वनस्पति सम्बन्धी पुस्तक लेख्नुभएको छ, त्यसको लेखक हुनुहुन्छ र टिटिएस एग्रो इन्डस्ट्रिज कम्पनी र कृषि सहकारी मार्फत टिटिएस चियाका विभिन्न अर्गानिक चियाहरू उत्पादन गरेर त्यसको अन्तर्राष्ट्रियकरण गर्ने, बजारीकरण गर्ने गरिरहनु भएको छ र कृषि र चियामा बढी संलग्न हुनुहुन्छ। उहाँसँग हामीले अहिले पछिल्लो समय नेपालको चिया बजारको अवस्था कस्तो छ, खास गरी भारतले नेपालबाट निर्यात हुने चियामा अहिले एकदम जटिल व्यवस्थाहरू लागू गरेको छ, त्यसले गर्दाखेरि चियाको बजारमा सङ्कट आइरहेको छ र हामीले राम्रो खालको अर्गानिक चिया उत्पादन गर्न सक्यो भने यसको अन्तर्राष्ट्रिय बजार पनि छ, विज्ञहरूले त्यो भनिरहेका छन्। यिनै विषयमा केन्द्रित रहेर हामीले कुराकानी गर्नेछौँ। गणेश सर, यहाँलाई स्वागत छ।
धन्यवाद केशव बाबु।
अब सरसँग हामी कुराकानी सुरु गर्छौँ। अहिले चाहिँ अब नेपालमा चियाको बजारको अवस्था कस्तो छ, हाम्रो गुणस्तर कस्तो छ, उत्पादन कस्तो छ, बजार कस्तो छ त चियाको?
नेपाल चाहिँ यो हावापानीको हिसाबले चिया उत्पादन क्षेत्रभित्र पर्छ, किन हिमालय दक्षिणको र विशेष गरिकन यो मनसुन हावापानी र चिसो जमिन र धेरै धापिलो ओसिलो ठाउँहरू, मनसुन वर्षा हुने ठाउँहरू, तापक्रम ठिक्क र उच्च भएको ठाउँहरूमा हुने हाम्रो क्षेत्र हिमालय दक्षिण क्षेत्र भएको हुँदाखेरि यो विश्वकै लागि उपयुक्त चिया क्षेत्र हो।
हजुर
विशेष गरी यो अर्ग्यानिक अर्थोडक्स चियाहरूको लागि र विशेष गरी अब यो आसाम र चाहिँ हाम्रो झापातिर हुने सिटिसी चिया को पनि अब बाहुल्य क्षेत्र नै हो।
हजुर हजुर।
र चियाको उत्पत्ति नै अब यो दक्षिण पूर्व एसियामा भएको हुँदाखेरि त्यसकै छेउछाउमा पर्ने हाम्रो बाहेक
भनेपछि हाम्रो चाहिँ उत्पादनको निम्ति हावापानी ठिक छ।
उपयुक्त चाहिँ हाम्रो चाहिँ इकोसिस्टम भन्छ, इकोलोजिकल जोनभित्रै पर्छ हाम्रो चाहिँ चियाको लागि।
हजुर। भनेपछि हाम्रो गुणस्तरको हिसाबले पनि राम्रो हुने भयो।
हजुर,
तर यो उत्पादन गरेर यसको हामीले जुन हामीले उत्पादन गर्न सक्ने हामीसँग हावापानी छ र गुणस्तरीय चियाहरू हामीले उत्पादन गर्न सक्छौँ, त्यसको कति उत्पादन भइरहेको छ र त्यसबाट बजारीकरण गरेर हामीले कतिको आम्दानी लिन सकेका छौँ?
चियाको लागि हाम्रो विशेष गरिकन अब यो भनौँ न 46 सालभन्दा अगाडिको अवधिमा हाम्रो अरुणदेखि पूर्व का केही जिल्लाहरूमा, हाम्रो अहिले कोशी प्रदेशका केही जिल्लाहरूमा इलाम, पाँचथर, तेह्रथुम, धनकुटा, झापा र केही मात्रामा सङ्खुवासभा र भोजपुरमा पनि थियो।
हजुर
तर अब अहिलेको सन्दर्भमा चाहिँ यो अरुण पश्चिम पनि फैलिदिएको छ। अहिले हाम्रो भोजपुर, खोटाङ, ओखलढुङ्गा, सोलु र अहिले सिन्धुपाल्चोक हुँदै लमजुङसम्म पनि पुगेको छ चियाको चाहिँ खेतीहरू।
हजुर
अब यतिले मात्रै पुग्दैन, वास्तवमा हाम्रो यो चियाको चाहिँ यो उर्वर क्षेत्र माटोको लागि पनि उपयुक्त हो र सूर्यको यसको चाहिँ जुन अब सनलाइटको पनि वर्षभरिमा पुग्ने र बर्सात पनि यसको चाहिँ 1500 मिलिमिटरभन्दा बेसी पानी पर्ने ठाउँहरूमा यसलाई रुचिकर हुने हुनाले कर्णाली क्षेत्रमा जहाँ चाहिँ अब कम पानी पर्ने, सुदूरपश्चिममा चाहिँ ड्राई एरिया बाहेक चिया हुने क्षेत्र हाम्रो नेपालको लागि उपयुक्त ठाउँ हो।
हजुर
र अब अहिले हाम्रो यति अब भौगोलिक र भौगर्भिक, त्यसै गरी हावापानी र यो परिस्थितिको दृष्टिकोणले उपयुक्त ठाउँ हुँदाहुँदै पनि चियामा हाम्रो लगाव अलिकति कम भएर पनि हो। करिब करिब 100 अहिले हाम्रो चाहिँ 60-63 वर्ष भयो नेपालमा चिया भित्रिएको जङ्गबहादुरको पालामा। यो विक्रम सम्वत यो 1863तिर चाहिँ जङ्गबहादुरले चिया लिएर इलाममा रोप लगाए, आफ्नो चाहिँ बडा ज्वाइँ मार्फत। त्यहाँ चाहिँ इलाम चिया पहिलोचोटि हो। त्यसपछि गएर त अब उता आसामबाट दार्जिलिङ चिया पनि अब ब्रिटिसहरूले चाहिँ रोप्दै आएको थियो। त्यताको पनि हाम्रो अहिले भेराइटीहरू आएको छ, क्लोनल भेराइटीहरू छ र भेराइटीहरू अलिक मिक्स भएर जुन हाम्रो यो क्यामेलिया साइनेन्सिस भन्छ यसको वैज्ञानिक नाम, क्यामेलिया किसी भन्ने पनि हुन्छ।
हजुर
र क्यामेलिया भन्ने चाहिँ त्यो झनै झनै हाम्रो चाहिँ चाइना रोजकै जातिहरू हो। चाइना रोज चाहिँ क्यामेलिया नै हो त्यो, तर त्यो जाति प्रजाति हो। र अहिले हाम्रो चाहिँ जङ्गलमा पाइने हाम्रो अर्को प्रजाति छ क्यामेलिया कृषि भन्ने, र त्योभन्दा फरक क्यामेलिया साइनेन्सिसको चाहिँ जुन विकास र त्यसको अब विविध हिसाबले चाहिँ जातिगत भेराइटीहरूको विकास भयो। आसाम हुँदै अब यो पश्चिम बङ्गाल, बङ्गाल हुँदै हाम्रो नेपालमा भित्रिएको छ। यसको विभिन्न जाति प्रजातिहरूको उत्पादन चाहिँ भेराइटीहरू बनेको छ। र यसमा विशेष गरी हाम्रो नेपालमा दुई किसिमको चियाहरू, एउटा सिटिसी, त्यही नै कामेलिया साइनेन्सिस नै हो, तर एउटा चाहिँ सिटिसी भनेपछि जुन कटन कल भन्छ, त्यो चाहिँ हामीले जुन चाहिँ सामान्य हामीले चाहिँ चियाको रूपमा खान्छौँ, दुध गुलियो बनाएर इन्डियनहरूले जब चाय भन्छ, त्यो चाय चाहिँ हामीले नेपालमा पनि त्यो सिको गरेर त्यही हामीले दुध चिनीमा चाहिँ फिटेर खाने हो।
हजुर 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 हजुर
र अब अर्को चाहिँ आधुनिक चिया जुन हाम्रो अर्थोडक्स परम्परागत चिया हो, तर कस्तो भनेदेखि त्यो चाहिँ अलिकति यसलाई वैज्ञानिक ढङ्गले त्यसलाई चाहिँ अब यो अक्सिडेसन भन्छ, सेमी अक्सिडेसन भन्छ र चाहिँ नन अक्सिडेसन विधिबाट यसको मेसिनरी डेभलप गरेको छ। त्यसबाट चाहिँ हामीले अर्थोडक्स भनेको हामीले ग्रिन टी, ब्ल्याक टी तयार गर्छौँ।
हजुर
यो दुई किसिमकै चाहिँ हाम्रो नेपालमा चाहिँ उत्पादन भइरहेछ। विशेष गरी हाम्रो चाहिँ फोकसै यसैमा छ दुईवटा।
हजुर। अब यहाँले टिटिएस एग्रो इन्डस्ट्री मार्फत अब चिया उत्पादन गरिरहनु भएको छ। यहाँले उत्पादन गरिरहेको चिया बढी अर्ग्यानिक छ भन्नुभएको छ, त्यसकै बारेमा अलिकति बताइदिनु न।
अब यो टिटिएस भने चाहिँ हाम्रो भोजपुर खोटाङ, हाम्रो पूर्वको चारवटा जिल्लाहरू भोजपुर, खोटाङ, सोलुखुम्बु र सङ्खुवासभालाई छुने करिब करिब यो एउटा बिचको चाहिँ एउटा पहाडी रेन्ज छ।
हजुर हजुर हजुर
करिब करिब हाम्रो चाहिँ यो 1000देखि 3000 4000सम्मको डाँडाहरूको र त्यसको चाहिँ पृष्ठभूमिमा हुने चाहिँ हाम्रो चाहिँ चौर र पाटन क्षेत्रहरूलाई समेटेर तिनवटा डाँडाहरू, थाम डाँडा, टेम्के, सिलिचुङ र यो चारवटा जिल्लामा पर्ने साल्पा पोखरी र सिलिचुङ जुन 4000 मिटरको उचाइमा छ, त्यो सिलिचुङ डाँडाको नामबाट राखेको छौँ हामीले टेम्के सिलिचुङकोबाट।
हजुर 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 हजुर
र टिटिएस चाहिँ विशेष गरिकन अब यो हाम्रो पूर्वी पहाडमा जहाँ चाहिँ अरुणदेखि पश्चिम पर्छ र जुन अब यो हाम्रो पञ्चायतकालमा राजाबाट चाहिँ घोषणा भएको त्यति बेला चिया क्षेत्रहरू अरुणदेखि पूर्वमा त्यो थियो र त्यस पश्चात हाम्रो चाहिँ लोकतन्त्र आयो 46 सालमा, त्यसपछि गणतन्त्र आयो, त्यसपछि बिस्तारै बिस्तारै सुरुवात गर्ने क्रममा यो टिटिएसको अभियान पनि पहिलो अभियान हो जुन कि भोजपुर खोटाङमा चाहिँ यथार्थ रूपले चिया रोपण र उत्पादन र त्यसको बजारीकरणमा चाहिँ हामीले पायोनियरको रूपमा चाहिँ अग्रणी भूमिका रूपमा चाहिँ हामीले खेलेका छौँ।
हजुर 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 हजुर। यहाँ त पूर्व
यसको चाहिँ हेड अफिस हाम्रो चाहिँ भोजपुरमै छ।
हजुर, अलिकति मैले व्यक्तिगत कुरा जस्तो गरेँ। तपाईँ पूर्व प्रशासक सहसचिवबाट रिटायर हुनुभएको, गृहमा काम गर्नुभयो, विभिन्न स्थानीय निकायहरूको प्रमुखको रूपमा कार्यकारी अधिकृतको।
हजुर हजुर।
अब त्यो रिटायर भएपछि यो टिटिएस चिया उत्पादन गर्ने सोच चाहिँ कसरी आयो?
अब यो सोच चाहिँ कसरी आयो भनेदेखि म स्वतः यो विज्ञानको विद्यार्थी, मेरो बिएससी हो, बिएससीबाट म नेपाल सरकारमा प्रवेश गरेको साइन्स स्ट्रिमबाट र रिटायर पछि म चाहिँ 32 वर्ष सेवा पुगिसकेपछि मैले के गर्ने त भने मेरो आफ्नो पोस्ट रिटायरमेन्ट योजनाहरू हुन्थ्यो, हुन्छ र अब थियो भनौँ न।
अधिकांश त पेन्सन खाने बस्ने गर्छन् नि। हजुर हजुर हजुर
र त्यसमा चाहिँ अब एउटा आहान छ चाहिँ रिटायर बट not tired भन्छ कि, रिटायर त भयो तर मान्छे थाकेको छैन।
हजुर हजुर हजुर
अब नथाकेपछि अब यो काम त गर्नु पर्यो केही होइन।
हजुर
जस्तो अब यो सेवा अवधि कति कति छ विभिन्न देशमा, अब नेपालको चाहिँ अलिअलि कम नै छ, कसैको चाहिँ 65 वर्षसम्म छ, 70 वर्षसम्म छ निजामती न्याय सेवा शिक्षक सेवाको, तर आफ्नो नेपालमा चाहिँ 58 सीमित गरेको छ।
हजुर हजुर हजुर
र यसरी चाहिँ मैले सरकारी सेवामा बस्दाखेरि समाजमा अथवा आफ्नो आफन्तहरूलाई आफ्नो मान्छेहरूलाई केही सहयोग गरेँ होला राष्ट्रको लागि सेवा गर्दाखेरि, तर व्यक्ति रूपले चाहिँ मेरो आफ्नो ठाउँ, आफ्नो चाहिँ मातृभूमि र आफ्नो चाहिँ क्षेत्र र मैले खेलेको बढेको हुर्केको ठाउँहरूमा मैले केही गर्नु पर्यो भनेर चाहिँ म फर्कँदाखेरि रिटायरपछि त गाउँ फर्कने, सहरमा म त किन बस्ने, अब त्यहाँको चाहिँ एउटा अर्ग्यानिक लाइफ हो भन्ने कुरो चाहिँ अब यो चाहिँ विज्ञानको विद्यार्थीले चाहिँ महसुस गरेको हुँदा अब के गर्ने त गाउँमा भने चाहिँ अब गाउँदेखि छोडेर मान्छे सहर, सहरदेखि विदेशको हाम्रो नेपालीहरूको चाहिँ पलायन हुने, रोजगारी उन्नत जीवनको लागि जुन अब पलायन हुने संस्कार हाम्रो बसिसक्यो, त्यसैले गर्दा हाम्रो पहाडहरू, हाम्रा गाउँहरू र हाम्रा चाहिँ हिँड्ने ती पाखा बारीहरू चाहिँ सबै क्रमशः चाहिँ अब उजाड होइन कि घर चाहिँ उजाड भयो, तर खेत बारी उर्वर ठाउँहरू चाहिँ के हो भने झाडी र जङ्गल हो।
हजुर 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 जङ्गलमा।
जसले गर्दाखेरि अहिले नेपालको तथ्याङ्क हेर्दाखेरि 46% जङ्गल छ र 3% झाडी, जो झाडी भनेको अब मान्छे हिँड्न सकिँदैन, कुनै खेतीयोग्य जमिनहरू छैन।
हजुर हजुर हजुर
अर्थात् हाम्रो चाहिँ यो 20 वर्षको दरमियानमा हामी जो खेती गर्ने चाहिँ जनशक्तिहरू, परिवारहरू पलायन भएर बसाइँ सरेर पहाडबाट तराई, तराईबाट सहर अथवा विदेशमा यो टेन्डेन्सी गर्दाखेरि सेवामूलक कामहरूमा त वैदेशिक रोजगारीमा जाने अथवा सहरमा चाहिँ अब सेवामूलक कामहरूमा गर्ने, गाउँको कठोर उत्पादनशील पेसामा संलग्न नहुने, यो एउटा प्रवृत्तिले गर्दाखेरि हाम्रो आर्थिक मात्र होइन, सामाजिक जीवन, सांस्कृतिक परिवेश र हाम्रो देशको एउटा भूगोल नै रीति नै अवस्था भएको हुनाले यो कुरोलाई मध्यनजर राखी अब चाहिँ गाउँलाई पनि फर्क, गाउँ फर्क भनेर आफू पनि फर्किने र को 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 जनशक्तिहरू उपयुक्त हुन्छन्, चिया, जडीबुटी, कफी, फलफुलले चाहिँ भर्नुपर्छ र त्यसको लागि पशुपालन पनि गर्नुपर्छ ब्याकग्राउन्डमा भन्ने हिसाबमा चाहिँ त्यो पहलमा केही लाइक माइन्डेड साथीभाइहरूसँग बसेर चाहिँ एउटा सहकारी खोलियो, टिटिएस थाम्रा टेम्के कृषि सहकारी भन्ने खोलियो।
हजुर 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 हजुर। कतिको? हजुर हजुर
पछि गएर त्यसलाई चाहिँ अझै चाहिँ परिष्कृत गर्दै अहिले कम्पनी पनि मा प्रवेश गरेका छौँ। त्यसपछि तपाईँ पनि त्यसमा सदस्य हुनुहुन्छ। हाम्रो चाहिँ नेपाल जडीबुटी तथा चिया विज्ञान समाज भन्ने, त्यसमा चाहिँ अहिले एकाडेमिक र हाम्रो चाहिँ एउटा फोरम पनि बनाइएको छ, जो हाम्रो चाहिँ राष्ट्रिय अन्तर्राष्ट्रिय अध्ययन अनुसन्धान गर्ने थलोको रूपमा विकास गर्ने लक्ष्य लिएर।
हजुर हजुर। अहिले यो टिटिएस चिया वा यो कम्पनीले कति क्षेत्रफलमा चियाका खेतीहरू गरिरहेको छ, कति लगानी गर्नुभएको छ, कति जनशक्ति त्यसमा संलग्न रहेको छ, अवस्था के छ, कति उत्पादन गर्नुभयो?
अब यसको हामीले सुरुवात गर्दाखेरि चाहिँ थोरै जग्गामा, निजी जग्गामा, मेरै जग्गामा भनौँ, त्यसपछि गएर मेरो पैतृक जग्गामा, त्यसपछि गएर अरू साथीभाइको वरपर जग्गामा, खोटाङ र भोजपुरका केही क्षेत्रहरूमा चाहिँ मिलेर जुन संस्थापकहरू र केही सहयोगी र हाम्रो चाहिँ यो अभियानलाई चाहिँ साथ दिने किसान दाजुभाइहरूबाट चाहिँ हामीले चाहिँ क्रमशः चाहिँ लिजमा हामीले चाहिँ यो लिजको रूपमा चाहिँ 50 वर्ष लिजमा, किन वन नियमावलीमा चाहिँ वनको क्षेत्रको अब यो पाखा भित्ता र वन क्षेत्र चाहिँ लिजमा दिँदाखेरि 50-49 वर्षको रहेछ।
हजुर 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 हजुर
हामीले चाहिँ 50 वर्षको आधार मानेर चाहिँ लिजमा हामीले चाहिँ सम्झौता गरेर चियाको क्षेत्र अहिले करिब करिब हामीले चाहिँ 1700मा हामीले सम्झौता गरेकोमा अहिले हाम्रो चाहिँ झन्डै अब 1200 जतिमा चियाको लागि हामीले चाहिँ ओगटेका छौँ र हाम्रो 500-600 अहिले 600 जतिमा चिया उत्पादन सुरु भइसकेको छ।
हजुर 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 हजुर। त्यो हेक्टर रोपनी के?
र अहिले हाम्रो कारखाना समेत अर्थोडक्स चियाको लागि हाम्रो कारखाना पनि स्थापना भइसकेको
हजुर। त्यो जुन 1200-1300 भन्नु त्यो रोपनी हेक्टर के रोपनी
छ। रोपनीमा 1200 रोपनीमा हाम्रो चाहिँ चिया विस्तार छ भने हाम्रो त्यही 500 जतिमा हामीले चाहिँ अहिले चाहिँ चिया टिप्ने काम, टिपन काम प्लकिङ गरिरहेको छौँ।
उत्पादन गर्न थालिसक्नु भयो।
उत्पादन सुरु भइसक्यो।
अनि बजार कस्तो छ, कहाँ पठाउनुहुन्छ, कता लक्षित छ?
विगत बजार त अब यो अहिलेको तत्कालै अब तात्तातो एउटा न्युज तपाईँहरूले पनि अब थाहा छँदैछ, इन्डियासँगको हाम्रो जुन रोका कहिले खुल्ला गर्ने अब यो कुराहरूको सन्दर्भमा बजार त मेन त हाम्रो चाहिँ चियाको इन्डिया भारत नै हो, किनभने भारतको ठुलो जनसङ्ख्या भएको हुनाले चियाको चियाले पनि नपुग्ने।
हजुर हजुर।
त्यसपछि गएर अरू तेस्रो मुलुकहरूमा अब हामी युरोप, अमेरिका, जापान यिनीहरू ठाउँमा नेपालको चिया जान्छ र हाम्रो टिटिएसको ब्रान्ड पनि विशेष गरिकन शुद्ध अर्ग्यानिक ब्रान्ड बनाएर युरोप अमेरिकातिर पनि पठाउने हाम्रो लक्ष्य साथ हामी काम गर्छौँ।
यो भारतसँगको जुन अहिले पछिल्लो समय चिया निर्यात गर्दाखेरि त्यहाँ जुन खालको कडाइ गर्यो, नियमन गर्ने र नियमहरूमा जुन परिवर्तन गर्यो, त्यसले गर्दाखेरि निर्यातमा समस्या भइरहेको भनेर चिया उद्यमीहरूले भन्नुभएको छ। त्यो के हो वास्तविकता, कस्तो हो अवस्था?
अब यो चाहिँ कस्तो भनेदेखि यो अवाञ्छित कुरा हो होइन, हामीले नेपालीहरूले यो भोग्दै आएको हो।
हजुर
तर अहिलेसम्म तपाईँलाई थाहा छ हाम्रो जिन्दगीमा नै अब करिब करिब 4-5 वटा ब्लकेट आइसक्यो।
हजुर
मित्र राष्ट्र, बिग ब्रदर भनौँ कि मित्र राष्ट्र भनौँ कि 4-5 वटा 27 सालदेखिको हामीले चाहिँ अब 47-48सम्म आउँदाखेरि आर्थिक नाकाबन्दी भन्छ कि अब यस्तो किसिमको घटनाहरूको सन्दर्भमा यो त सानो कुरा उदाहरण हो।
हजुर हजुर
र अहिलेको चियाको सन्दर्भ चाहिँ के भने इन्डियामा टी बोर्ड अफ इन्डिया भन्ने छ, भारतीय चिया बोर्ड भन्ने छ, नेपालमा पनि अब चिया विकास बोर्ड भन्ने छ।
हजुर हजुर
अब त्यो ऐन र उनीहरूको अलिक फरक छ। त्यो चिया बोर्डमा चाहिँ सरकारी र अर्ध सरकारी व्यक्तिहरू, निजी क्षेत्रको सहभागिता हुन्छ। र चिया बोर्डले चाहिँ एक्कासी उनीहरूले के भनिदियो भनेदेखि नेपालबाट आउने चियाको चाहिँ गुणस्तर र उनीहरूको चाहिँ यो सुनिश्चितताको लागि, परीक्षणको लागि उनीहरूले एसओपी भनेको यो प्रक्रियात्मक चाहिँ एउटा प्रोसिड्युर अपरेसन चाहिँ प्रोसिड्युर बनाउनुपर्छ भनेर उनीहरूले एउटा चाहिँ बहानामा अब चियाको टेस्टिङ गर्नलाई उनीहरूले लिएर जाने पहिले, अब यहाँबाट निर्यात हुने चिया गरौँ, त्यसपछि गएर उनीहरूले अब महिना दिन 20 दिनदेखि महिना दिनसम्म चाहिँ लगाएर टेस्टिङ गरेको सामान आएपछि ओके भयो भने भित्र छिर्न दिने, होइन भनेपछि त्यो चिया चाहिँ फिर्ता गर्नु पर्ने।
हजुर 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 हजुर।
अब त खोलामा, अनि त्यो फिर्ता गऱ्यो भने त त्यो अब खोलामा बगाइदियो फेरि त्यो मलको रूपमा चाहिँ खाने त्यो कसले किन्छ र नेपालमा लिएर के अब चाहिँ अब त्यो मल खाडीमा हाल्ने त्यो त गयो सिद्धियो।
फिर्ता गर्दा पनि धेरै महँगो पर्छ है।
भनेदेखि अब बिचमा यो गैर भन्सार अवरोध भन्छ, यसलाई नन ट्यारिफ बैरियर भन्छ। ट्यारिफको छमा लगाउनु मिलेन।
हजुर।
तिमीहरूको चिया चाहिँ अझ यो उपयुक्त भयो भने यो टेप भनेको न तिमीहरूको चियामा चाहिँ यति भन्सार लाग्यो, यति चाहिँ यो आयात शुल्क लगायो भन्नु मिलेन। किनभने हाम्रो चाहिँ नेपाल चाइना इन्डियाको चाहिँ व्यापार र पारवान सम्झौताले पनि कृषि वस्तुहरू, चिया जस्तो कृषि वस्तुहरू चाहिँ स्वतन्त्र रूपले चाहिँ प्रवेश पाउने भनिन्छ। अर्को सार्क स्वतन्त्र व्यापार सम्झौता छ साफ्टा भन्ने, त्यो साफ्टाले पनि नेपालबाट निर्यात हुने कुनै पनि वस्तुहरू लानुमा कुनै कर भन्सुल महसुल लगाउनु पाइँदैन। त्यसैले गर्दा उनीहरूले के गैर नन ट्यारिफ ब्यारियर भन्छ। नन ट्यारिफ ब्यारियर भनेको चाहिँ गैर भन्सार भनेपछि यो चाहिँ सोसियो एउटा के भने सोसियो पोलिटिकल एउटा ब्लकेज।
त्यही यसको अब यसलाई हामीले कसरी लिने? यो व्यापारिक समस्या हो, प्राविधिक समस्या हो वा यसको पछाडि राजनीति नै छ?
अब राजनीति भन्नाले पनि अब यो ठुलो मुलुक भयो र सानो मुलुकको आफ्नो इन्ट्रेस्ट त जसको पनि हुन्छ। नेपालको पनि आफ्नो नेपाली जनता, नेपाली किसानको हितमा चाहिँ सरकारले कति गर्छ कति गर्दैन, गर्नै पर्छ। अब उनीहरूको पनि के हो भने किसान चियाको किसान र चाहिँ चिया व्यापारीहरूको हितमा चाहिँ जुन त्यो इन्डियन चिया बोर्डले निर्णय गर्यो त्यो उनीहरूको हितमा भयो। त्यसले गर्दाखेरि के हो भनेदेखि नेपालको चिया किन गर्यो त अब इन्डियाले हो, त्यो एउटा महत्त्वपूर्ण प्रश्न। किन गर्यो भनेदेखि आसामको चियाको उमेर अब 200 वर्ष नाघिसक्यो, हाम्रो पनि अब 150 वर्ष पुग्न लाग्यो इलामको चिया पनि। तर त्योभन्दा पनि यङ्गर भर्जिन ल्यान्डबाट चिया, जस्तो हाम्रो टिटिएसको चिया 10-12 वर्ष हुँदैछ। यो विश्वमा हामीले चाहिँ पुऱ्याउन सक्यौँ भने यो एक नम्बरको यो खाँटी प्योर अर्ग्यानिक
त्यो बिरुवा जति
भ्यालुड अब चाहिँ प्रडक्ट फ्रम साउथ हिमालय भन्ने हुन्छ। हामीले त्यो चाहिँ त्यो बिक्री गर्नुपर्ने, हाम्रो त्यो ब्रान्ड बिक्री गर्ने हो होइन। पहिले तपाईँको नाम कृति पो चाहिन्छ, अनि त्यसपछि वस्तु सेवा जान्छ। नेपाल भन्ने चिज अब पहिले चिन्नु पर्यो, सगरमाथा एभरेस्ट भने जस्तै। अनि हाम्रो यो ठाउँमा यस्तो चिज रहेछ भनेर हामीले त्यो गर्न सकेका छैनौँ। हामी पनि निरीह भयौँ, हाम्रो सरकार पनि त्यस्तै भइरहेछ। अब इन्डिया चाहिँ के हो भन्दा त ऊ त विशाल देश हो नि, ऊ त अमेरिकासँग पनि टक्कर गर्ने, चाइनासँग पनि टक्कर गर्ने होइन। हामी त दुईवटा देशको दुईवटा महाशक्तिको बिचमा छौँ। अब उसले चाहिँ सानो एउटा चाहिँ कदम उठाउनु बित्तिकै नेपाल जस्तो सानो आयात भएको, ठुलो सानो आयतन भएको, सानो आय भएको, सानो जनसङ्ख्या भएको मुलुकलाई स्वत असर परिहाल्छ। अब उसले चाहिँ अब नेपाली चिया चाहिँ बन्द गर्नेमा चाहिँ यो चाहिँ होइन, स्ट्यान्डर्ड अपरेटिङ प्रोसिड्युर लगाइदियो यहाँले। यसको लागि चाहिँ चेक भएको छ कि छैन, अर्ग्यानिक टेस्टिङ हो कि होइन, त्यो कुन चाहिँ स्रोतबाट उत्पत्ति भयो, त्यो चाहिँ असली हो कि होइन, त्यहाँ त्यो अब कुनै किसिमको चाहिँ विषादी देखिरहेको छ भन्ने कुराहरू हेर, चेक गर भनेर चाहिँ उसले लगाइदियो पोलिसी लेभलमा। तल लगाएपछि नेपाली चियाहरू चाहिँ हतोत्साहित ब्लकेड हुनु पर्यो। त्यसको अर्थ के भनेदेखि दार्जिलिङको चिया, आसामको चिया, आसामको चिया त बेसिकल्ली के हो त भनेदेखि सिटिसी चिया हो। त्यो भनेको हाम्रो चाय भन्छौँ नि, मैले अघि नै भने चिनी चिया खाने, त्यो कालो चिया खाने हो। र चाहिँ त्यसले चाहिँ अर्थोडक्स चियाको चाहिँ मान्यता संसारभरि त्यति छैन, पाउने जति हो दार्जिलिङ टीले हो। दार्जिलिङ टीको इतिहास पनि कस्तो छ भने नेपालको चाहिँ इलाम झापातिरको चाहिँ चिया लगेर त्यहाँ चाहिँ पुरानो चिया, पुरानो बगानमा भएको नपुगेको चिया थपथाप गरेर, नेपाली थपथाप गरेर उनीहरूले विदेशमा पठाउँछ। ब्रान्डिङ चाहिँ दार्जिलिङ चिया टी भनेर विश्वमा बिक्री गरिरहेछ। किनभने नेपालको टी त्यति चाहिँ ब्रान्डिङ भएको छैन। अब इन्डिया देश त्यो त अब बेलायत त ब्रिटिस उपनिवेशदेखि नै चाहिँ उनले चाहिँ विश्वभरि उनीहरूको उपनिवेशमा हटाउनु त प्रचार पुगेको छ। र अहिले स्वतः युरोप र अमेरिकामा दार्जिलिङको बजार छ। दार्जिलिङ टी भनेपछि अर्थोडक्स ग्रिन टी भनेर चिन्दछन्। त्यसमा नेपालले चाहिँ के छ भने उसको चाहिँ आइडेन्टिटी छैन र लग्यो मिसाएर उनीहरूले बेच्छ। करिब करिब अब हाम्रो राम्रो चिया पनि इन्डियाको बजारमा गएपछि त्यो मिक्सअप गरेर मिक्स ब्रान्डिङ गरेर चाहिँ ब्लेन्डेड गरेर चाहिँ बिक्री हो। हाम्रो चिया त धेरै क्वालिटीको हुन्छ।
हामी सिधै अन्तर्राष्ट्रिय भारत बाहेक अन्त निर्यात गर्न सक्दैनौँ?
किन नसक्नु?
केले रोकिरहेछ, के भइरहेछ?
त्यसको लागि त पहिलो कुरो त पोर्ट नै चाहियो। अब पोर्टको कुरा आउँछ, तपाईँको त्यो पापान भारतको भारत नेपाल सम्बन्धको कुरा आयो होइन, ट्रान्सपोर्टेसन र ट्रान्जिटको कुरा आयो। अब त्यसभन्दा उसलाई सानो यो हलुङ्गा चिया, हलुङ्गो चिया भने तपाईँको हामीले एयर कार्गोबाट नाप्न सकिन्छ। चिया भनेको ठुलो आलु होइन, धान कोदो जस्तो होइन नि त, यो त हल्का चिज हुन्छ। तपाईँको एक मेट्रिक टन भनेको त कति धेरै हुन्छ होइन। अरू गरौँ चाहिँ हाम्रो जुन हाम्रो चाहिँ अरू खाद्य वस्तु जस्तो छैन, यसलाई चाहिँ एयर कार्गोबाट पठाउन सकिने हो। तर के हुनु पर्यो भने त्यसको बजार सुनिश्चितता, ब्रान्डिङ हो। अब संसारले चाहिँ युरोप र अमेरिका, जापान र जति पनि हाम्रो चाहिँ एडभान्स, हाम्रो चाहिँ फर्स्ट वर्ल्ड भन्छौँ नि हामी, सेकेन्ड वर्ल्ड, थर्ड वर्ल्ड हो कि हामी।
हजुर
अब त्यो पहिले त डिफिनेसनमा तिनवटा देशमा फर्स्ट वर्ल्डमा चाहिँ चियाको हाई डिमान्ड छ होइन, अब रसा बाहेक, रसा समेत।
हजुर हजुर
अब उनीहरूले चाहिँ चिया कस्तो खोज्छन् भनेको अर्ग्यानिक खोज्छन् र विशेष गरिकन उनीहरूले सिटिसी होइन, त्यो चाहिँ आसामी चिया, हाम्रो झापाको चिया भन्दा पनि उनीहरूले अर्ग्यानिक अर्थोडोक्स चिया खोज्छन्, green tea, black tea, white tea यस्तो खोज्छन् उनीहरूले।
हजुर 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 हजुर। त्यस्तो हामीले उत्पादन गर्न सक्दैन।
उत्पादन गरिरहेको छौँ भने टिटिएसको पनि त्यही नै हो।
हजुर हजुर हजुर
टिटिएसले पनि हाम्रो चाहिँ green tea, white tea, black tea र अब हामी चाहिँ त्यसमा चाहिँ रेनबो टी र के भन्छ गोल्डन टी हामी बनाउने प्रोसेसमा अर्को वर्ष हामीले बनाउने हामी लक्ष्य राखेर अगाडि बढेका छौँ।
हजुर
हो यसरी चाहिँ अब तेस्रो पहिलो विश्वमा होइन, युरोप र अमेरिका, जापानमा पठाउनु बित्तिकै चाहिँ उनीहरूको अर्ग्यानिक सर्टिफिकेसन खोज्छ जुनसुकै देशको पनि।
हजुर हजुर हजुर
अब हाम्रो अर्ग्यानिक सर्टिफिकेसन गर्नको लागि एक दुईवटा देशहरूको या इन्टरनेसनल स्ट्यान्डर्ड मापदण्ड विश्वले मान्यता पाएको संस्थाहरू छ यहाँ।
हजुर
एन्सर भन्ने छ, जस्तो टिटिएसको कुरो गर्दाखेरि सेरेस कम्पनी भन्ने छ, जिएमबिएच सेरेस कम्पनी भनेको जर्मन बेस्ड, यो चाहिँ अर्ग्यानिक सर्टिफिकेसन दिने यो कृषि स्ट्यान्डर्डको चाहिँ संस्था हो।
हजुर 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 हजुर
अब हो यस्तो संस्था सेरेस भन्ने सुन्नुभएको छ त?
हजुर
सुनेको छैन। भनेपछि यस्तो कम्पनीहरू नेपालमा नेपाल सरकारले विश्व खाद्य सङ्गठनहरूसँग समन्वय गरेर यस्ता विश्वका चाहिँ यो होनहार शक्ति राष्ट्रहरूसँग होइन, शक्ति राष्ट्र भने उनीहरूले शुद्धता खोज्ने हो नि त, उनीहरूसँग पैसा छ, पैसा भयो भने उनीहरू महँगोमा चाहिँ किनिदिन्छ उनीहरूले। र यस्तो चाहिँ अब मुलुकहरूले अब त्यस्तो चाहिँ हतियार सर्टिफिकेट चाहिँ उनीहरूको हातमा दिएर छ, विश्वभरि उनीहरूको मान्यता छ होइन। एउटा सर्टिफिकेट त हाम्रो हामीलाई 1 लाख पर्छ जति जाने, 1 लाखदेखि 6 लाख जति पर्छ एक वर्षको सर्टिफिकेट, अर्ग्यानिक सर्टिफिकेट टिटिएसले लिनलाई 6 लाख जति पैसा पर्छ विदेशी डलरमा, युएस डलरमा।
हजुर
त्यहाँ काम गर्ने स्टाफहरूलाई दिने र उनीहरूलाई सर्टिफिकेटको चाहिँ उनीहरूको चार्ज दिने र उनीहरूले फार्म भरे बापतमा तथ्याङ्कहरू मिलाइदिए बापतमा पारिश्रमिक सेवा शुल्क भनेर हामी जाने 6 लाख जति खर्च गर्छ एक वर्षको लागि।
हजुर हजुर हजुर
भनेपछि त्यो 6 लाख पैसा चाहिँ हामीले बेकारमा चाहिँ विदेश पठाउँदैछौँ।
हजुर।
नेपाल सरकारले अर्थात् नेपाल सरकारले के गर्न सक्छ भनेदेखि नेपाली डलर कन्भर्ट गर्दा धेरै भयो।
त्यो 6 लाख डलर हो कि नेपाली? हजुर
अब नेपाल सरकारले चाहिँ के गर्न सक्छ भनेदेखि उद्योग मन्त्रालय होइन, वाणिज्य मन्त्रालय, खाद्य नियन्त्रण गुणस्तर विभाग, कृषि मन्त्रालय मिलेर के गर्नु पर्यो भनेदेखि विश्वले चाहिँ मान्यता दिने त्यस्तै एन्सर्ट भन्ने, त्यस्तै सेरेस भन्ने त्यस्तो धेरै कम्पनीहरू छन्।
हजुर
त्यस्ता कम्पनीहरूसँग सहकार्य गरेर नेपालमै सस्तो खालको स्ट्यान्डर्ड अर्ग्यानिक स्ट्यान्डर्ड सर्टिफिकेसन प्रणालीहरू चाहिँ विकास गर्नु पर्यो, मान्यता लेख्नु पर्यो, आफूले जुधेर भन्नु।
हजुर। सरकारले भन्न त भन्छ नि सधैँ नीति
सरकारले चाहिँ गर्नु सकेको छैन। त्यो विश्व संस्था, विश्व खाद्य संस्थाबाट अथवा चाहिँ अन्तर्राष्ट्रिय जगतले मान्यता दियो हो, यो तेरो संस्थाले अथवा तिम्रो सरकारले बनाएको एउटा चाहिँ जुन इन्टिटी छ, अर्गनाइजेसन छ अथवा उसले चाहिँ गरेको प्रक्रिया चाहिँ यो ठिक छ, हामी मान्यता दिन्छौँ भन्ने बनाउनु पर्यो नि त।
त्यही त
त्यो सहमति ल्याउनको लागि सरकारले चाहिँ मेहनत गर्नुपर्छ, मेहनत गर्नुपर्छ।
सरकारले अब जस्तो अर्ग्यानिक उत्पादन बढाउने, त्यसलाई निर्यात बढाउने भनेर अस्ति नीति कार्यक्रम बजेटहरूमा ल्याइरहेको छ, तर त्यो अनुरूपको व्यवहार छ कि छैन?
मेहनतै नगर्ने त काम हुँदैन होइन। नीति केशवजी सुन्नु त, नीति भनेको त हाम्रो 2013 सालदेखि योजना, प्रथम योजना आएको होइन।
हजुर हजुर
त्यहाँ कृषिले प्राथमिकता नपाएको कतै देख्नु भएको छ?
हजुर
2013 भनेको म जन्मनुभन्दा अगाडिदेखि
हजुर
योजना आयोग बनेको, योजना पहिलो योजना 2013देखि बनेको हो र पहिलो योजनादेखि अहिले हाम्रो 16औँसम्म पुगिसक्यो।
हजुर हजुर।
त्यहाँ कृषिले महत्त्व नपाएको, राज्यले चाहिँ प्राथमिकता नदिने, मद्दत नदिने, किसानलाई सहयोग नगर्ने कतै लेखेको
छैन, गर्छु चाहिँ भन्छ तर गर्दैन हो
नलेखेको छैन, गर्छु भन्ने छ, कमिटमेन्ट छ, तर छैन, गर्न सकेन। अब गरेन भन्नु होइन, सकेन, सकिएको छैन।
किन?
म पनि अब गभर्मेन्टको एक जमाना हो होइन, उच्च स्तरको चाहिँ अब म अधिकारी हो, गर्न सकिएको छैन।
हजुर हजुर
किन गरेको सकेको छ भने धेरै कारण छ, त्यो यो विषयवस्तु अहिले होइन।
हजुर हजुर
अहिले त हामी चिया कृषि को विषयमा हामी लागेका छौँ, टिटिएसको विषयमा।
हजुर
त्यसैले गर्दा यो गर्नुपर्छ। यो तपाईँ हाम्रो आजको छलफलमा यो चाहिँ सर्वसाधारणदेखि लिएर सरकारी उच्च स्तरमा भने हाम्रो क्वालिटीको, अमेरिकामा तपाईँ एउटा उदाहरण दिएँ, युएसडिए भन्ने सर्टिफिकेट छ।
हजुर
युएसडिएमा नेपालका पनि एक दुईजना चियाका कम्पनीहरू खाद्य वस्तुहरूको युएसडिएको छाप लगाएर बिक्री गर्छन्।
हजुर
त्यो के हुन्छ भने कुनै एउटा अन्तर्राष्ट्रिय त्यस्तै संस्थाले स्वीकृति दिएको, सर्टिफिकेट दिएको हुन्छ, यो खाद्य वस्तुमा चाहिँ यो गुणस्तर भएको हुनाले हाम्रो अमेरिकन बजारमा अथवा युरोपियन बजारमा चाहिँ प्रवेश लागि पहुँच दिन सकिन्छ भनेर सिफारिस गरेपछि जान्छ, नेपाली वस्तुहरू गइरहेका छन्। हो, त्यो स्ट्यान्डर्डको सर्टिफिकेट दिन सक्ने ठुलो कुरो होइन नि। हामीले त विषाक्त चिज मात्रै त खाएको छैन नि, नेपालीले पनि अर्ग्यानिक नै खाइरहेको छ नि त धेरै पनि, होइन? अब केही मात्रामा चाहिँ खाद्यमा होला, केही तरकारीमा होला, फलफुलमा होला, तर पनि हामीले शुद्धिकरण गरेर विदेश निर्यात गर्नेमा त हामीले जुन चाहिँ चिया, जडीबुटी र फलफुल कफीको हामीले चाहिँ टिटिएसले जुन चाहिँ प्रतिबद्धता जनाएको छ, अर्ग्यानिक, शुद्ध अर्ग्यानिक, महा अर्ग्यानिकको हिसाबले वाइल्डमै जङ्गली अवस्थामा राखेको छौँ हामीले, होइन? जस्तो हामीले चाहिँ लोटसल्ला भने क्यान्सरको औषधि, त्यो जङ्गल जहाँ छ त्यसको छेउछाउमै हामीले रोपेर जङ्गल बनाउँदैछौँ।
हजुर।
किनभने त्यो चाहिँ अब लोटसल्ला भनेको हाम्रो केमोथेरापीको लागि ठुलो चाहिँ प्राकृतिक स्रोत हो।
हजुर।
त्यो चाहिँ हाम्रो नेपालमा र चाहिँ केही युरोपियन अमेरिकामा छ, नेपालको पूर्वीमा छ, पश्चिमतिर पनि छ, र त्यसलाई चाहिँ के भन्छ ट्याक्सस वालिचना भन्छ। अब त्यो वाइल्ड भनेको त के हुन्छ भने अर्ग्यानिक भन्दा सुपर अर्ग्यानिक हो।
हजुर।
त्यो अवस्थामा हामीले चिया रोपिरहेछौँ।
हजुर।
त्यसको चाहिँ अब हाम्रो चाहिँ हाइट 2500 झन् 3000सम्म हामीले चिया फैलाएर छौँ भनेपछि त्योभन्दा अर्ग्यानिक के हुनसक्छ? तर हामीले सर्टिफाई हुनको लागि कुन चाहिँ युरोपको एउटा चाहिँ सहरमा बस्ने मापदण्डको लिएको कम्पनी अथवा संस्था विज्ञहरूको, होइन, फुड टेक्नोलोजिस्टहरूले चाहिँ यो चिज भएको यहाँ छ कि छैन भने हेरेर जाँचेर मात्रै हामीलाई सर्टिफिकेट पाइन्छ।
हजुर।
त्यसो त्यो क्षमता नेपाल सरकारले पनि उताबाट एक्लैले त गर्न सक्दैन। त्यस्ता कम्पनी, विश्व खाद्य संस्था छन्, उनीहरूसँग सहयोगबाट सहकार्यबाट हामीले गर्न सकिन्छ। नेपाल सरकारले पनि त्यसको स्ट्यान्डर्डाइजेसन गर्न सकिन्छ। जस्तो अब इन्डियाले चाहिँ अब हेपेर भनौँ कि अब उनीहरूले जानी जानी भनौँ कि उसले ब्यारियर खडा गर्यो चियाको, उसले के अरे एसओपी चाहिँ तयार गर्नुपर्छ भन्थ्यो।
हजुर।
एसओपी भनेको एउटा चियाको स्याम्पल लगेर अब इन्डियाको चाहिँ कहाँ ल्याबमा, इन्डियाको चाहिँ प्रयोगशालामा लगेर टेस्ट गर्छ, होइन?
हजुर।
अब टेस्टमा गर्दा ओके भयो भने पठाउने भयो, होइन भने बन्द गर्ने भयो। हो, त्यस्तो खालको चाहिँ प्रयोगशाला, अनुसन्धानशाला र हाम्रो चाहिँ परीक्षण गर्ने केन्द्रहरू सरकारमा चाहिँ व्यक्त गर्नु पऱ्यो नि, लगानी गर्नु पऱ्यो नि।
हजुर।
कृषिमा लगानी गरेको छ भने केमा लगानी छ हाम्रो कृषिमा? सम्पूर्ण हाम्रो कृषिको चाहिँ 80% केमा जान्छ केशवजी, तपाईँलाई थाहा छ?
हजुर।
रासायनिक मलमा। त्यो रासायनिक मलले अनिकाल त खतम भयो, मान्छेले पेटभरि खान पाएको छन्, 3 छाक 4 छाक बजाउँछन् नेपालीले भात चाहिँ, होइन?
हजुर। हजुर। अच्छा।
अनिकाल छैन अहिले। आजभन्दा 30-40 वर्ष अगाडि नेपालमा जुन चाहिँ दुर्भिक्ष हुन्थ्यो, छैन।
हजुर।
कृषि क्रान्ति भन्छ, कृषि रिभोल्युसन भयो, होइन? तर ब्राउन रिभोल्युसन हो त्यो।
हजुर।
त्यसले गर्दाखेरि अब त्यो कीटनाशक औषधि, रासायनिक मल, तपाईँको विषादीहरू जन्मिएर चाहिँ कृषिमा आत्मनिर्भर धेरै धेरै फल्यो नि, थोरै जमिनबाट पनि, थोरै मेहनतबाट।
हजुर।
तर त्यसले चाहिँ के हुन्छ भने त्यो ब्राउन मात्रै भयो, ब्राउन ग्रिन रिभोल्युसन भएन।
हजुर।
तर अर्ग्यानिक तरिकाले हामीले चाहिँ जुन चाहिँ हाम्रो कम्पोस्टिङ छ, जङ्गलका मलहरू छन्, पात पतिन्दर छ, हामीले बनाउन सकिने त्यस्तापट्टि हामीले गएको छैन। हाम्रो कथा नै भइरहेको छ मलको विषयमा चाहिँ, है।
हजुर।
अब यता छोड
अब यो सरकारलाई अहिलेको करिब 2/3 निकट सरकार छ, एकदम नयाँ गर्छु भनेर आइरहेको छ, नयाँ पार्टी पनि छ। यो सरकारले कृषि, खास गरी यो जडीबुटी र यो चिया लगायत यस्ता क्षेत्रमा के गरिदियोस् भन्ने सुझाव छ?
होइन, तपाईँको प्रश्न एकदमै उपयुक्त छ। तर नयाँ सरकारले अब गर्नु खोज्या होला, होइन? अब उसले नगर्ने भने त छैन, लक्षणहरू राम्रै राम्रै छन्, होइन? तर के हुन्छ भनेदेखि अब नयाँले मात्रै गरेर हुँदैन, अनुभव पनि चाहिन्छ, होइन?
हजुर।
कलिलो दिमागले मात्रै हुँदैन, विजडम पनि चाहिन्छ, होइन? छोटो सानो उमेरले मात्रै हुँदैन, कपाल फुलेको पनि हुनुपर्छ। त्यसभित्र के छ भनेदेखि lesson from the very beginning of the country। अब हाम्रो राष्ट्र सञ्चालनको लागि, गभर्नेन्सको लागि शासन पद्धति भनेको त सानोतिनो कुरो होइन नि त।
हजुर।
अमेरिका जस्तो देशमा पनि तपाईँले डोनाल्ड ट्रम्प हेर्नुहुन्छ कि निर्णय गरेर फर्किँदैछ, ब्युरोक्रेसी र चाहिँ अदालतले उसलाई चाहिँ धक्का दिँदैछ, यो गलत गरेको भनेर।
हजुर। हजुर।
त्यति साह्रो परिपक्व भएको मेच्योर डेमोक्रेसीमा त भनेपछि हाम्रो चाहिँ पनि मेच्योर डेमोक्रेसी नै हो भन्नुपर्छ। तर हाम्रो मेच्योर भइसकेको छैन, किनभने सानोतिनो आन्दोलनले पनि हामीलाई सरकार चेन्ज भइरहन्छ, चुनाव भइरहन्छ। त्यसैले गर्दा हाम्रो चाहिँ अब फ्रेजाइल नै भन्नुपर्छ अहिलेको हाम्रो चाहिँ कलिलो नै प्रजातन्त्र हो। र यस्तोमा सरकारले गर्नुपर्ने चाहिँ के हो त भनेदेखि विद्वतहरू, यदि यङ मान्छेहरू छन्, रुलरहरू चाहिँ यङ मान्छे छन् भनेदेखि वाइज म्यानहरू चाहिँ वरिपरि राख्नु पऱ्यो, होइन?
हजुर।
अब त्यो उसमा चाहिँ अब मै नै जान्दछु भनेर मात्र स्पिरिट होला, उनीहरू चाहिँ कमिटमेन्ट होला, तर वे आउट चाहियो, आइडिया चाहियो, तरिका चाहियो, त्यसमा चाहिँ हाम्रो शुद्धता चाहियो, धेरै कुराहरू हुन्छन्।
हजुर। हजुर।
त्यसको लागि गभर्नेन्सले चाहिँ गर्नु खोजेकोमा अब कृषिमा चाहिँ खासै बजेट भाषण चाहिँ लोकप्रिय त्यति देखिएन कृषिमा।
कति कति गरेको छ त?
सिर्फ बजेटमा चाहिँ के देखियो भनेदेखि तपाईँको सिर्फ एउटा कुरो मात्रै आएको छ, 2 करोडभन्दा बेसी लगानी गर्ने किसानहरूलाई चाहिँ 40% अनुदान, एउटा फ्याक्टर हो।
नीति कार्यक्रम र बजेट त ल्याइसक्यो, कस्तो देखियो?
र चाहिँ अब 2 करोडको सट्टामा 2 अरब 2 खरब भन्नुपर्नेमा 2 करोड आएछ। 2 करोड कस्तो आयो भने त्यो पनि नराम्रो त होइन, मेरो लागि त स्वयंमा चाहिँ अर्थमन्त्रीलाई म धन्यवाद दिउँला, म 2 करोड मेरो लगानी होला अथवा मेरो कम्पनीको, तर 2 करोड चाहिँ शून्यता कि मान्छेले कल्पनै नगर्ने किसानहरू छ नि त, 2 लाख नपाउने किसानहरू पनि छ नि त। हो, त्यो किसानको लागि चाहिँ खोइ त। अर्को कुरो, हाम्रो कृषिमा चाहिँ लगानी गर्ने भन्ने कुरो अनुदानले मात्रै हुँदैन, पूर्वाधार, बजार व्यवस्था र सरकारी हस्तक्षेप केही मात्रामा हुनैपर्छ। सरकारी हस्तक्षेप अघि नै मैले भने सर्टिफिकेसनको, क्वालिटी कन्ट्रोलको विषयमा, जस्तो इन्डियन मार्केटमा तरकारीहरूदेखि लिएर फलफुलदेखि लिएर तपाईँको गत सालमा यो त इन्डियामा जब ब्लकेट हुने काम त यो त बारम्बार भइरहन्छ, कहिले अदुवाको भइरहन्छ त्यहाँ काकरभिट्टाबाट, कहिले तपाईँको चाहिँ अलैँचीको भइरहेको छ, कहिले त्यहाँ प्याजको भइरहेको छ, लसुनको भइरहेछ, कहिले तपाईँको चाहिँ बेसारको हुन्छ, एउटा न एउटा कहिलेको तरकारीको हुन्छ, केही न केही त्यहाँ चाहिँ लफडा भइ नै रहेको हुन्छ। त्यसको अर्थ के हुन्छ भने अब लहरमा चाहिँ हाम्रो चाहिँ बजारले अलिकति राम्रो चाहिँ मार्केट पाउन थालेपछि अब त्यो कुरो चाहिँ गभर्मेन्टमा पुग्छ, त्यसपछि उनीहरूले चाहिँ त्यो हतियारहरू, विभिन्न हतियारहरू प्रयोग गरेर चाहिँ ब्लकेट गर्ने हुन्छ। किनभने हाम्रो चाहिँ ठुलो यो मिडल चाहिँ यो भारतीय चाहिँ मर्चेन्टहरूको मिडल पर्सनहरूको हातमा हाम्रो मार्केट छ कि, जस्तो अलैँची, चिया, त्यहाँको चाहिँ मिडल पर्सन भनेको हामी नेपालदेखि लैजाने, त्यसपछि गएर चाहिँ अब इन्डिया
मध्यस्थ जस्तो दलालहरू भनौँ,
दलाल जस्तै भनौँ न,
उता किन्ने अर्कै हुन्छ, यहाँ बेच्ने
त्यहाँ लगेर चाहिँ बिक्री गर्ने, अनि मिसाएर चाहिँ बिक्री गर्ने, ब्लेन्डिङ गर्ने, नाना थरीको अनेक थरीको चाहिँ उपायहरू रचेर आफूलाई फाइदा लिने, बिचमा चाहिँ बेनिफिट बेचेर चाहिँ कामहरूबाट आफूले फाइदा लिने, त्यस्तो वर्गहरूको हातमा छ। तपाईँको अब अलैँचीको भनौँ न, अलैँची योपल्ट 1 लाख नागो भनौँ न, राम्रो कुरो त के हुन्छ भनेदेखि उनीहरू अब त्यो हाम्रो बजार छैन तेस्रो मुलुक, तपाईँले तेस्रो मुलुकको भन्नुभयो, तेस्रो मुलुक हुन्छ, गर्नुपर्छ, त्यो नेपालको विकल्पै छैन। अब नेपालले अब अर्को मुलुकमा छ भने अब पुल बनाएर, आकाशी पुल बनाएर चाहिँ एक्सपोर्ट गर्न सम्भव छैन, इन्डियाबाट जाने हो धेरै जसो चाहिँ। थर्ड विकल्प होला चाइना होला, अर्को चाहिँ हवाई विकल्प होला, अथवा चाहिँ उसँग चाहिँ हाम्रो डाइरेक्ट पहुँचको लागि ट्रान्जिटको लागि चाहिँ ट्रिटी त नभएको होइन नि, तर ट्रान्जिट हुँदा हुँदै पनि त्यहाँ चाहिँ अहिले अवरोध छ, त्यहाँ स्वतन्त्र रूपले चाहिँ कृषि सामग्रीहरू जान दिएको छैन त्यहाँ होला। त्यसैले गर्दाखेरि अब त्यहाँको सामानहरू भारतसँग चाहिँ अब कम्पिटिसन हुने स्थिति भयो भनेदेखि, भारतलाई चाहिँ अनुकूल हुने स्थिति भयो भने त्यहाँको व्यापारीहरूलाई चाहिँ मिडल बेनिफिसियरहरूले चाहिँ होइन, बिचौलियाहरूले चाहिँ फाइदा नहुने स्थिति हो भने उनीहरूले एउटा न्यु बनाएर नेपाली किसानहरूलाई मार पार्ने हिसाबको काम हुन्छ त्यहाँ। जस्तो तपाईँको चाहिँ अब यो एक समयमा चाहिँ अदुवाको भएको थियो, अलैँचीको चाहिँ बिचमा भइरहन्छ। अब अलैँचीको चाहिँ खुल्ला खुल्ला हुन्छ, किनभने इन्टरनेसनल भाउ अलिकति बढ्यो भनेदेखि अलिकति बढाएर उनीहरूले लाने हो होइन, अब पेट्रोलियम र सुनको दाम जस्तै। तर हाम्रो चाहिँ किसानहरूको हातमा र नेपाली व्यापारीको हातमा हाम्रो चाहिँ जुन मर्चेन्डाइज छ नि त्यो भएन। त्यो गर्नको लागि सरकारी हस्तक्षेप चाहिएन, सरकारी हस्तक्षेप त्यहाँ चाहियो, जसले गर्दाखेरि हाम्रा किसानहरूले आफ्ना सामानहरू अन्तर्राष्ट्रिय बजारमा पुर्याउँदाखेरि केही न केही फाइदा।
अब हामी अन्त्यतर्फ जाँदा जाँदै हाम्रा दर्शकहरूलाई थप केही भन्न चाहनुहुन्छ?
अब मैले के भन्नु, हाम्रो अब नेपालले चाहिँ धेरै चिजहरूमा चाहिँ हाम्रो स्रोत सम्पन्न मुलुक हो। हामी कहाँ हिरा खानी छैन होला होइन, डायमन्ड छैन होला, सुन नहुन सक्छ, तर फलाम छ नि, ग्यास रहेछ नि त होइन, त्यो पेट्रोलियम छ नि त। र त्योभन्दा पनि म त एकदम हिमालबाट बग्ने कञ्चन चाहिँ हाम्रो चाहिँ पानी छ नि त, वाटर रिसोर्स। त्योभन्दा पनि हाम्रो माटो उर्वर माटो छ, त्यो माटोमा चाहिँ उब्जने हाम्रो चाहिँ यो बायोडाइभर्सिटी छ, बायोलोजिकल प्रोपर्टी छ क्या, जैविक सम्पदा छ। त्यो भनेको यो हिमालयन चाहिँ जडीबुटी हो, हिमालका चाहिँ अब बहुमूल्य बोट वनस्पतिहरू। त्यसै गरी अब त्यो माटोमा उम्रने हाम्रो चाहिँ अमूल्य मेडिसिनल्ली त्यसको चाहिँ अब यो मानवीय स्वास्थ्यको लागि अति महत्त्वपूर्ण जुन हामीले मान्छेले अहिले बनाएको हार्मोन र भिटामिनभन्दा पनि उच्च क्वालिटीको हाम्रो खाद्य वस्तुहरू जस्तै चिया, हाम्रो चाहिँ अलैँची, हाम्रो अदुवा, तपाईँको चिया नेपालको लागि अब यो चाहिँ हामीले केही गर्न सकेका छैनौँ, तर धेरै अगाडि गर्नुपर्ने। नेपालभन्दा अगाडि चाहिँ श्रीलङ्काले चाहिँ चिया रोपेको ठाउँ, हाम्रो चाहिँ कमसेकम 160 वर्ष भइसक्यो चिया रोपेको। र चाहिँ श्रीलङ्काले अहिले सिलोन टी भनेर संसारमा उनको चाहिँ झन्डै झन्डै 20 खरबभन्दा बेसी चाहिँ आय स्रोत बनाउँछ राष्ट्र। हाम्रो जबकि 4 अरब नाप्न सकेका छैनौँ, हामीले दसौँ अरब नाप्नुपर्ने हो, जबकि 10 खर्ब त हाम्रो चाहिँ भारतसँग चाहिँ व्यापार घाटा छ। हेर्नुहोस् त, हामीले चाहिँ नेपालबाट चाहिँ 1 खर्ब चाहिँ हामीले चिया बनाउन सक्यौँ भनेदेखि, 1 खर्बको अलैँची बनाउन सक्यौँ भनेदेखि, होइन, 1 खर्बको चाहिँ हामीले चाहिँ बेसार र चाहिँ अदुवा बनाउन सक्यौँ भने देश किन सम्पन्न हुँदैन? एउटा विदेशीले मलाई भनेको छ, तिमीहरूले चाहिँ विदेशीबाट एड र चाहिँ अनुदान किन माग्छौ? तिमीहरूसँग प्रशस्त जमिन छ, त्यो के हो भने अर्थोडोक्स चिया। त्यो अर्थोडोक्स चिया बेचेर संसारमा खुवाउ त, तिमीहरू चाहिँ खरबौँ डलर यहाँ चाहिँ आय स्रोत हुन्छ, किसान पनि धनी हुन्छ, राष्ट्र पनि धनी हुन्छ। एकजना अस्ट्रेलियन विज्ञले भन्नुभयो, हामीले गर्न नसकेर। त्यसैले यो पहिचान गर्नु पर्यो। जुनसुकै सरकार आए पनि सबैतिर चाहिँ स्रोत बाँडेर भन्दा पनि कृषिलाई पहुँच भएको छैन अहिलेसम्म। म के भन्छु भने अहिलेसम्मको कृषिलाई पहुँच 22 करोड, 22 अरब आउँदाखेरि चाहिँ हाम्रो कृषि मन्त्री एकपल्ट के भन्थ्यो, सबभन्दा धेरै ल्याएँ भन्नुहुन्थ्यो। अहिले चाहिँ 60 अरब पुगेको छ। तर अधिकांश केमा गइरहेछ भनेदेखि रासायनिक मल। रासायनिक मल भनेको के हो त भनेदेखि देशको माटो यसलाई चाहिँ क्यान्सर बनाउने चिज हो। हामी अनिकालबाट बच्यौँ, दुर्भिक्षबाट बच्यौँ, विदेशी अन्न एक्सपोर्टबाट अलिकति बच्यौँ, तर पनि अन्न र हामीले चाहिँ फलफुल तरकारी इम्पोर्ट गरेर लिएकै छौँ। त्यसैले गर्दा हाम्रो चाहिँ अहिलेको एजेन्डा भनेको के हो भने सरकारले पहिलो नम्बरमा लगानी गर्ने के हो भनेदेखि हाइड्रो पावर पछि, होइन, हाइड्रो पावर र पूर्वाधार पछि हाम्रो चाहिँ एग्रो इन्डस्ट्री। एग्रो इन्डस्ट्री किन गर्ने भन्दाखेरि जापानले गर्यो ऊ माथि गयो, साउथ कोरियाले गर्यो, दक्षिण कोरियाले ऊ साउथ कोरिया पावरफुल भयो, चाइनाले गर्यो एग्रो इन्डस्ट्रीबाट ऊ माथि उठ्यो। युरोपियन कन्ट्रीहरू अब श्रीलङ्काको पनि अहिले चाहिँ मेन स्रोत नै के छ भने त्यहाँको चाहिँ रिसेसन, त्यहाँको चाहिँ डिप्रेसन सारा भोगिरहेको देशले चियाको खरबौँ चाहिँ उनी आय स्रोतबाट त्यो देश धानिरहेछ। तपाईँको तथ्याङ्क हेर्नुभयो भनेदेखि अब बङ्गलादेशको पनि त्यही हो। त्यसैले गर्दाखेरि हाम्रो सरकारलाई, हामी नेपाली जनतालाई पनि एउटा के सुझाव छ भने हामी नगदे बालीमा कृषि नगदे बालीलाई औद्योगिकरण लैजानुपर्छ, बजारीकरण लानुपर्छ। थोरै होस् हाम्रो उत्पादन, त्यसलाई बेचेर एउटा सानो परिवार धान्ने आय स्रोत बनाउने लाइनमा त्यो वातावरण चाहिँ कि स्वयं किसानले पनि तयार गर्नुपर्छ, सरकारले त्यसको वातावरण तयार गर्नुपर्छ, स्थानीयदेखि केन्द्रसम्म।
हस् त गणेश सर, यहाँले समय दिनुभयो, महत्त्वपूर्ण विचार राखिदिनु भयो, यसको निम्ति सान न्युजको तर्फबाट यहाँप्रति आभार व्यक्त गर्दछु।
ल हस्, धन्यवाद केशवजी। हस् ल, केशव बाबुलाई पनि अब यो केशवजीलाई यो धेरै धेरै धन्यवाद। यो एउटा सानो मिडियाबाट पनि यो जुन टिटिएसको र हाम्रो देशको अब यो सानोतिनो यो कृषि उद्योग र कृषि व्यापारको विषयमा भारतसँग सम्बन्धित केही मैले उजागर गर्ने चाहिँ मौका पाएँ, त्यसको लागि धेरै धेरै धन्यवाद।
हजुर। आदरणीय दर्शकवृन्द, आजको कार्यक्रमबाट म कार्यक्रम प्रस्तुता केशव अर्याललाई पनि बिदा दिनुहोस्। नमस्कार।